कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउँदा नेपाल सरकारले 10वटा गम्भीर आरोप लगाएको छ। ऊर्जा मन्त्रालयले कुलमान घिसिङलाई दिएको पत्रमा लगाइएका आरोपहरू यस्ता छन्। आरोप नम्बर 1, कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन समयमै नबुझाउनु। पत्रमा लेखिएको छ, मन्त्रालय र तपाईबीच भएको कार्य सम्पादन सम्झौताको दफा 9 को 5 मा कार्य सम्पादन मूल्याङ्कन भइसक्नुपर्ने समयसीमा उल्लेख छ। तपाईले आर्थिक वर्ष 2078-79 र आर्थिक वर्ष 79-80 को कार्य सम्पादन प्रतिवेदन तोकिएको समयसीमाभित्र बुझाएको हुँदा मन्त्रालयबाट मूल्याङ्कन भइसकेको अवस्था छ। यद्यपि आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन मिति 2081 भदौसम्ममा मन्त्रालयमा पेश भई मूल्याङ्कन भइसक्नुपर्नेमा सो समयसीमाभित्र तपाईले कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन पेश नगरेको कारण तपाईको कार्य सम्पादन मूल्याङ्कन ग्राह्य नहुनुको साथै कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन समयसीमाभित्र पेश नगरेको कारणले कार्य सम्पादन सम्झौताको दफा 9(5) को उल्लङ्घन गर्नुभएको हुँदा सोही कार्य सम्पादन सम्झौताको दफा 10(3) को अवस्था उत्पन्न भएको हो। आरोप नम्बर 2, नेपाल भारत ऊर्जा आदान प्रदान सम्झौतामा अधिकार विहीन हस्ताक्षर। पत्रमा लेखिएको छ, सन् 2024 मार्च 11 र 2025 फेब्रुअरी 12 मा भएको Indo Nepal power exchange committee PEC को क्रमशः 15औं र 16औं बैठकमा भारतीय पक्षसँग नेपालको तर्फबाट वार्ताटोली प्रमुखको हैसियतमा कार्य गर्दा नेपाल सरकारको पूर्व सहमति र सञ्चालक समितिको स्वीकृति बिना सहमति पत्रमा हस्ताक्षर गरी आफूलाई अधिकार नै नभएको विषयमा सम्झौता गर्नुभएको। आरोप नम्बर 3, नेपाल सरकारको निर्देशन अवज्ञा गर्दै विद्युत खरिद सम्झौता। कुलमान घिसिङलाई दिएको पत्रमा लेखिएको छ, नेपाल सरकार मन्त्रीपरिषदबाट मिति 2077 साउन 5 मा भारत र बङ्गलादेशतर्फ वा ती देशहरूबाट बोलपत्र वा डे अहेड, टर्म अहेड लगायत अल्पकालीन, मध्यकालीन, दीर्घकालीन रूपमा बिक्री वा खरिद गर्न विद्युत खरिद बिक्री सम्बन्धी सम्पूर्ण चरणहरूको समेत विद्युत अभिलेख राख्ने प्रबन्ध मिलाउने गरी नेपाल विद्युत प्राधिकरणलाई पूर्व स्वीकृति प्रदान गर्ने निर्णय भएको हो। नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम प्राधिकरणको सम्पूर्ण काम कारबाहीको सञ्चालन, रेखदेख र व्यवस्थापनका लागि सञ्चालक समिति रहने व्यवस्था छ। तसर्थ तपाईले विद्युत खरिदका लागि भारतमा वार्तामा जानु अघि सञ्चालक समितिबाट समेत निर्णय नगरी जानुभएको हो। यस्तै आरोप नम्बर 4, ऊर्जा मन्त्री र सचिवको अनुपस्थितिमा अनाधिकृत निर्णय। पत्रमा लेखिएको छ, तपाईले फेब्रुअरी 12 2025 मा माननीय मन्त्री श्री दीपक खड्का र सचिव श्री सुरेश आचार्य भारत भ्रमणमा रहनुभएकै अवस्थामा पनि नयाँ दर तथा विद्युत खरिद सम्बन्धी समझदारी गर्न अनुमति म्यान्डेट समेत लिइएको भनी आफ्नो सफाईमा उल्लेख गर्नुभएको छ, जुन सत्य होइन। सो समयमा माननीय मन्त्री भारत सरकारद्वारा आयोजना गरिएको ऊर्जा सप्ताह कार्यक्रम र ऊर्जा सचिव स्तरीय जोइन्ट स्टियरिङ कमिटीको बैठकमा सहभागी हुनुभएको थियो। तपाईँ सहभागी हुनुभएको उल्लेखित विषयमा माननीय मन्त्री र सचिवको तपाईसँग कुनै पनि संवाद र छलफल भएको थिएन। साथै उल्लेखित विषयमा तपाईलाई कुनै किसिमको अनुमति म्यान्डेट दिएको थिएन। आरोप नम्बर 5, डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन ग्राहकको बक्यौता रकम असुल नगर्नु। पत्रमा लेखिएको छ, नेपाल सरकार मन्त्रीपरिषदको मिति 2081 7/25 को निर्णय बमोजिम डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकहरूले खपत गरेको विद्युतको बक्यौता रकम टाइम अफ डे मिटर समेतको आधारमा महसुल निर्धारण तथा असुल सम्बन्धी तत्काल प्रचलित कानुन बमोजिम गणना गरी 15 दिनभित्र असुल उप मन्त्रालयले गर्ने गराउने भनी निर्देशक वा महाप्रबन्धकको यस मन्त्रालयमा निर्देशन भएको थियो। उक्त निर्देशनलाई कार्यान्वयनका लागि नेपाल विद्युत प्राधिकरणलाई लेखी पठाउँदा तपाईले सोको कार्यान्वयन नगर्नु भएको। आरोप नम्बर 6, अनाधिकृत रूपमा विदेश भ्रमण तथा बिदा लिने प्रवृत्ति। पत्रमा आरोप लगाइएको छ, बिदा वा आन्तरिक तथा अन्तर्राष्ट्रिय भ्रमण काजमा जाँदा नेपाल विद्युत प्राधिकरण कार्यकारी सेवाको शर्त तथा विनियमावली 2061 संशोधन सहितको विनियम 18 र 32 मा भएको व्यवस्था विपरीत सञ्चालक समितिको अध्यक्ष तथा सञ्चालक समितिको स्वीकृति नलिई जानुभएको। आरोप नम्बर 7, सञ्चालक समितिका निर्णयहरूको कार्यान्वयन नगर्नु भएको। पत्रमा सञ्चालक समितिले विभिन्न मितिमा गरेका निर्णयलाई कार्यान्वयन नगरी अवरोध गरेको उल्लेख गरिएको छ। यस्तै आरोप नम्बर 8, विद्युत प्राधिकरणभित्र गुटबन्दी सिर्जना गर्ने। पत्रमा आरोप लगाइएको छ कि विद्युत जस्तो अत्यावश्यक सेवा प्रवाहको जिम्मेवारी पाएको नेपाल विद्युत प्राधिकरणमा कर्मचारीहरूबीच गुटबन्दी खडा गरी गराई समग्र नेपाल विद्युत प्राधिकरणको कार्य सम्पादनमा ह्रास आएको। आरोप नम्बर 9, सार्वजनिक सञ्चार माध्यम मार्फत संघीय संसद र सरकार विरुद्ध पटक पटक अभिव्यक्ति दिएको। कुलमानलाई ऊर्जा मन्त्रालयले दिएको पत्रमा लेखिएको छ, एक सरकारी संस्थाको प्रमुखका रूपमा रहँदा पटक पटक संघीय संसद तथा नेपाल सरकार विरुद्ध अभिव्यक्ति दिएको, जसले संस्थाको मर्यादा र पदको गरिमामा आँच पुर्याएको। आरोप नम्बर 10, सञ्चार माध्यममा सम्प्रेषण गराएको। पत्रमा लेखिएको छ, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नेपाल विद्युत प्राधिकरणको मुख्य प्रशासकीय अधिकृत पनि हो। नेपाल सरकारी मन्त्रीपरिषदको मिति 2081 11/21 को निर्णय बमोजिम तपाईलाई मन्त्रालय मार्फत सफाई पेश गर्न मौका दिने भनी उल्लेख भएकोमा तपाईले सफाईको विषयवस्तु नेपाल सरकार मन्त्रीपरिषदमा विधिवत पेश हुनु अगावै अनलाइन सञ्चार माध्यममा सम्प्रेषण गरी आफ्नो पदीय हैसियत र आचरणको गम्भीर दुरुपयोग गर्नुभएको।
यी कारण देखाउँदै नेपाल सरकारले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको छ।
परिवर्तित व्यवस्थाप्रति जनताका धेरै अपेक्षाहरूमा बढोत्तरी भएको छ। बदलिदो राजनीतिक परिस्थितिमा राष्ट्रिय हितका मुद्दाहरू थप गम्भीर र संवेदनशील बन्दै गइराखेका छन्। तर सरकार यी सबै विषयहरूप्रति लाई व्यवस्था गरिराखेको छ र बेखबर जस्तै देखिन थालिराखेको छ। सभामुख महोदय, राज्यका महत्त्वपूर्ण अङ्ग र निकायहरूलाई आफ्नो नियन्त्रणमा लिएर सरकार सर्वसत्तावादको अभ्यास गर्न उद्धत भइराखेको छ। सरकार उसो त स्वार्थ समूहहरूको पृष्ठपोषण र बैशाखीमा निर्मित भएको कारणले स्वार्थ समूहहरूको बिचौलियाहरूको हित रक्षाको निम्ति आफूलाई समर्पित गर्नु सरकारको नियत र नियति बनिरहेको छ। सभामुख महोदय, लोकतन्त्रमा सङ्ख्या महत्त्वपूर्ण कुरा हो, तर सङ्ख्याका पहाडहरू जनचाहनाको सामु गर्ल्याम गुर्लुम ढलेका इतिहासहरू, अनुभवहरू हाम्रो वरिपरि छन्। सरकारले यसतर्फ ध्यान दिइराखेको देखिँदैन। म सरकार यसतर्फ पनि बेखबर जस्तो देखिराखेको छ। सभामुख महोदय, यति बेला सरकारले दुई तिहाईको सामर्थ्य एक राष्ट्र सेवकको मानमर्दन गर्न, अपमानित गर्न र एउटा निश्चित सार्वजनिक संस्थालाई तेजोवध गर्नको लागि आफ्नो सामर्थ्य प्रदर्शन गरिराखेको छ। सभामुख महोदय, स्पष्टीकरणको नौटङ्की विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई विभिन्न बहानामा स्पष्टीकरणको नौटङ्की रचेर आफ्नो गलत करतुतलाई छोप्ने दुष्प्रयत्न समेत सँगसँगै गरिराखेको छ। विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक कुलमान घिसिङको बर्खास्ती, बक्यौता उठाउन नदिने, जलमाफियाहरूको स्वार्थ पुरा गर्ने, विद्युत प्राधिकरणलाई बिचौलियाहरूको हातमा सुम्पने, यिनै र यस्तै उद्देश्यहरूमा आधारित छ भन्ने कुरा आम जनताले राम्रोसँग चाहिँ बुझेको छ र आम जनता यो विषयमा स्पष्ट पनि छ। कहिलेकाहीँ लाग्छ सबैले आज एउटा प्रश्न गरिराखेका छन्, 4 महिनापछि स्वतः अवकाश प्राप्त गर्ने एकजना राष्ट्र सेवकमाथि यो हदको मानमर्दन सरकारले किन गर्यो? मान्छेले यो खोजिरहेको छ र सोचिरहेको छ। सायद सरकारलाई 4 महिना पर्खने धैर्यता छैन। सरकार आफ्नो औचित्य गुमाउँदै गइरहेको छ। जुन प्रयोजनको लागि सरकार बनेको दाबी गर्दै आइराखेको थियो, ती सबै औचित्यहरू नाकाम साबित हुँदै गइराखेका छन् र औचित्य साबित गर्न सकिरहेको छैन। सायद 4 महिना पनि टिक्न सकिन्छ भन्ने आत्मविश्वास गुमाएको कारणले होला 4 महिना अगावै सरकार विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकलाई बर्खास्ती गर्ने निर्णयमा पुग्दछ। या गजबको कुरा सुनिरहेको छ। हुनुपर्ने थियो एउटा कुशल व्यवस्थापकलाई पुरस्कृत गर्ने, राम्रो काम गर्नेहरू पुरस्कृत हुन्छन् भन्ने एउटा सन्देश प्रवाह गर्नुपर्ने, सबै राष्ट्र सेवकहरूको मनोबल उच्च बनाउनु पर्ने र राष्ट्र निर्माणमा सबैलाई लाग्न उत्प्रेरित गर्नुपर्ने कुरा यसो थियो। तर सरकार उल्टै बाटो हिँडिराखेको छ। म केही दृष्टान्त राख्न चाहन्छु सभामुख महोदय। नेपालमा लोड सेडिङको अन्त 2072-73 पछि भयो। यहाँ भन्ने गरिएको छ लोड सेडिङको अन्त सरकारका मन्त्रीले हाकाहाकी भनिरहनु भएको छ, लोड सेडिङको अन्त अमुक राष्ट्रको कारणले भयो, मित्र राष्ट्रको कारणले भयो। तथ्यहरूले भनिराखेका छन् 2072-73सम्म भारतबाट आयात गर्ने बिजुली 34% हिस्सा थियो नेपालमा। तर कुलमान घिसिङलाई प्रबन्ध निर्देशक बनाएर ल्याएको अर्को वर्षमा हेर्दा केवल त्यो प्रतिशत 35 मात्र पुगेको छ, 34बाट 35% मात्र भएको छ। कुलमान घिसिङ नियुक्ति भएको 45 दिनभित्रमा काठमाडौँ र पोखरा लोड सेडिङ मुक्त भएको छ। सभामुख महोदय, अब यो कुरा दिनको घाम जत्तिकै छर्लङ्ग हुँदा हुँदै अनि लोड सेडिङको अन्त भारतको कारणले भएको हो, मित्र राष्ट्रको कारणले भएको हो, अरू अरू कारणले भएको हो, यसो भनिरहनुको अर्थ के हो? यसो किन भनिरहेको छ सरकार? हामी जवाब खोजिरहेका छौँ सभामुख महोदय। यस सँगसँगै लोड सेडिङको अन्त्य त भयो, हाल 99% जनताले विद्युत पहुँच पाएका छन्। पहिले वर्षायाममा समेत भारतबाट विद्युत आयात गर्नुपर्ने अवस्था थियो। विगत 3 वर्षदेखि नेपालले भारतलाई विद्युत निर्यात गरिरहेको छ। 79-80मा विद्युत निर्यातबाट करिब 18 अर्ब आम्दानी भएको कुरा हामी सबैलाई थाहा छ।
बङ्गलादेशलाई पनि विद्युत निर्यात सुरु गरिएको छ। सहज आपूर्तिका कारण नेपालमा विद्युत खपत 3 गुणा वृद्धि पनि भएको छ। 20 युनिटभन्दा कम विद्युत खपत गर्ने ग्राहकलाई निःशुल्क अथवा न्यूनतम दस्तुर 30 रुपियाँ मात्रामा करिब 22 लाख घरधुरीले यो सेवा प्राप्त गरिराखेका छन् र निःशुल्क सेवा प्राप्त गरिराखेका छन्। विद्युत उत्पादन वृद्धि 8 वर्षमा 4 गुणा हुन पुगेको छ।
मान्य सदस्य संक्षिप्त गर्नुहोस्।
त यी सबै यो विवरणहरू या लामो एउटा फेरिस्त छ। यो सबै विवरणहरू हेर्दा एक राष्ट्र सेवकलाई, कुशल व्यवस्थापकलाई पुरस्कृत गर्नुपर्ने हुन्थ्यो, सम्मानित गर्नुपर्ने हुन्थ्यो, ताकि अरू सबै राष्ट्र सेवकहरूको मनोबल उठोस्। तर फेरि पनि यहाँ अपमानितै गर्ने बाटो सरकारले रोज्यो। किन भन्दा सरकारले को आदेश पालना गरेन रे। कस्तो आदेश पालन भएन सभामुख महोदय, म यो प्रश्न गर्न चाहन्छु। हुकुमी आदेश, स्वेच्छाचारी आदेशको पालना हुकुमी शासनमा मात्र हुन्छ, लोकतन्त्रमा हुँदैन। सभामुख महोदय, विद्युत बक्यौता नउठाउनु, विद्युत बक्यौता उठाउनको लागि लाइन काट्न हुँदैन भनेर दिने आदेश पालन गर्नु लोकतन्त्रमा के राष्ट्रसेवकको दायित्व हुन्छ? यो कर्तव्य पुरा गर्न बाध्य हुन्छ एक राष्ट्रसेवक? सम्माननीय प्रधानमन्त्रीजीले पनि कुनै बेला हुकुमी शासकहरूका आदेशहरू र फरमानहरूलाई व्यवस्था गरेर हिँड्नुभएको थियो अनि उहाँले गर्ने तिनै आदेशहरू, त्यस्तै प्रकृतिका आदेशहरू पालना गर्नुपर्ने बाध्यता नथोपरियोस्, थोपर्न हुँदैन।
मान्य सदस्य, मैले यहाँलाई 5 मिनटको समय दिएको छु, 6 मिनट भइसक्यो।
त्यसकारण सभामुख महोदय, अब मैले अन्तमा यो सबै परिस्थितिमा यो जे बाटो सरकार हिँडिराखेको छ, राज्यका अङ्गहरूलाई, निकायहरूलाई कमजोर बनाउने, आफ्नो नियन्त्रणमा राख्ने, स्वेच्छाचारी ढङ्गले त्यसको चाहिँ दुरुपयोग गर्ने र सर्वसत्तावाद लागू गर्ने जुन बाटोमा सरकार हिँडिराखेको छ, हामी यसको सख्त प्रतिवाद गर्दछौँ र सख्त विरोध गर्दछौँ। सभामुख महोदय, अहिले पछिल्लो समयमा विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकमाथि जुन प्रकारको हरकत सरकारले गर्यो, यो बारेमा आम नेपाली जनताले चासोका साथ हेरिराखेका छन्। प्रमुख प्रतिपक्षी एक जिम्मेवार राजनीतिक दल हुनुको नाताले, प्रतिपक्षी जिम्मेवार राजनीतिक दलहरू हुनुको नाताले जनताको यस प्रकारको चासोप्रति, जनताको यस प्रकारको सरोकारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र हामी चाहन्छौँ सरकार यस प्रकृतिको निर्णय फिर्ता ल्याओस् र त्यसको निम्ति प्रधानमन्त्रीजीले आएर संसदलाई यस बारेमा भएका समग्र कुराको जानकारी तत्काल गराउनु पर्दछ र प्रधानमन्त्रीजीले यो गम्भीर राष्ट्रिय सरोकारको विषय आज जे बनिराखेको छ, जनसरोकारको विषय बनिराखेको छ, यस बारेमा संसदलाई जानकारी नगराउँदासम्म संसद सुचारू हुन नसक्ने जानकारीमा प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलको तर्फबाट गराउन चाहन्छु। धन्यवाद।